भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर आगमनले जनकपुर धामलाई वर्षौंपछि चलायमान बनाइदिएको छ। रातारात जनकपुरमा विकासका नमुना देखिन थालेका छन्। विमानस्थलदेखि सुरु हुने मुख्य सडक 3 दिनका बीचमा कायापलट भएका छन्। मधेसवादी गठबन्धनको प्रदेश सरकार र राजपा नेतृत्वको जनकपुर उपमहानगरपालिका पदाधिकारीको सक्रियताले परराष्ट्र मन्त्रालय वा केन्द्र सरकारलाई यहाँ छायामा पारेको छ। मधेसवादी दलका शीर्ष नेता पनि अहिले जनकपुरमा छन्। केही दिनअघि यही क्षेत्रबाट निर्वाचित सांसद तथा राजपा नेपालका अध्यक्ष मण्डलाका सदस्य राजेन्द्र महतो झाडु लिएर जानकी मन्दिर सफाई अभियानमा निस्केको फोटो सार्वजनिक भयो। उनको त्यो फोटो र जनकपुरमा मोदीको स्वागतमा टाँगिएका गेट र फ्लेक्स बोर्डहरूमा लेखिएको शब्दलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भएका छन्। एकातिर नाकाबन्दी बिर्सेर नेपाल सरकारले मोदीको नागरिक अभिनन्दन गर्न लागेकोमा विशेष गरी काठमाडौँ लगायत सहरी जमातले सामाजिक सञ्जालमा केपी ओलीको राष्ट्रवादको हुर्मत लिइरहेको छ। अर्कोतिर जनकपुरमा त्यसको कुनै चर्चा छैन। काठमाडौँमा मोदीको नागरिक अभिनन्दनको विपक्षमा सामाजिक सञ्जालबाट ट्रेन्डिङ चलिरहेका बेला जनकपुरमा भने 12 बिघा मैदानमा नागरिक अभिनन्दनको भव्य तयारी चलिरहेको छ। अनौपचारिक स्रोतका अनुसार धनुषा र महोत्तरी बाहेकका यो प्रदेशका अन्य 6 जिल्लाका प्रदेश स्थानीय तहलाई 2 गाडी मान्छे ल्याउने जिम्मा दिइएको छ र बढी गाडीमा एउटा स्थानीय तहले मान्छे उतार्नेछ। यी सबै तयारीले के देखिन्छ भने सिधै जनकपुरबाट सुरु हुने मोदीको नेपाल भ्रमणलाई मधेसवादी दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। मोदीको स्वागतमा कुनै कमी हुन नदिन यहाँ प्रदेश सरकार र स्थानीय सरकार मात्र होइन, मधेसवादी दलका नेता कार्यकर्ता पनि खटिएका छन्। मोदीको अभिनन्दन हुने 12 बिघा मैदानसँगै सङ्कट मोचन मन्दिरको आडमा डेरा जमाएर बसेका छन् राजेन्द्र महतो। बुधबार साँझ अनलाइन खबर टिम महतो निवास पुग्दा उनी मोदीको स्वागतको तयारीबारे प्रदेश मन्त्रीहरूसँग ब्रिफिङ लिएर अन्य सरोकारवालाहरूसँग कुरा गर्दै थिए। भारत र नेपालका प्रधानमन्त्रीको स्वागत सत्कारमा कुनै कमी हुन नदिन उनले निर्देशन पनि दिए। अनलाइन खबरसँग कुरा गर्दै उनले भने, जनकपुरको लागि र समग्र मधेसका लागि यो ठूलो अवसर हो। खोखला राष्ट्रवादीहरू सामाजिक सञ्जालमा भुँडे गर्छन्, हामीले यसलाई अन्यथा लिएका छैनौँ। ओलीजीले पनि बल्ल बुझे होलान् तिनीहरू मुठीभर गलत नियतका झुन्ड हुन् भन्ने कुरा। जनकपुर धाम त मोदीमय भइसक्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा जनकपुरले गरेको तयारी देख्दा यस्तो लाग्छ अयोध्याबाट जन्ती लिएर बेहुला राम आउँदैछन्। त्यसपछि पालो छ काठमाडौँको। मोदीको स्वागतमा काठमाडौँमा पनि तयारी तीव्र छ। स्वागतद्वारहरू बन्न थालेका छन्। महिनौसम्म नबनेको सडक बनेको छ। सडकमा हिँडिरहेका सर्वसाधारणको कुनै प्रवाह नगरी धुलो उडाइएको छ र हतार हतार कालोपत्र गरिएको छ। यसको उदाहरण हो त्रिभुवन विमानस्थल अगाडिको सडक। 12 वैशाख 2072 को विनाशकारी भूकम्पका बेला भत्किएको सडक लामो समयसम्म त्यस्तै रह्यो। नजिकै ठुलो भवन बनेपछि सडक थप भाँसियो, तर महिनौसम्म मर्मत सम्भार भएन। बिहिबार साँझ हतार हतार भाँसिएको सडक सम्याउन थालिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सवारी हुने रुटमा रातारात कालोपत्र गरिएको छ। सिनामङ्गल तिनकुने खण्डमा कालोपत्र भइरहेको छ र पिच गर्नुअघि सडक सफा गर्ने क्रममा उडेको धुलोबाट हिँडेकाहरू निसासिँदा समेत कुनै प्रवाह थिएन।
धन्यवाद। आजको लागि यति नै। यस्तै ताजा खबरहरूको लागि हाम्रो च्यानल सबैको मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर तातो खबरको अपडेट लिनुहोस्।